झार न।
देखान मलाई माथि। ल केटा हो होइन, अब यो झारेको भिडियो झर्दाखेरि इन्सिडेन्ट हुने हो।
कति राख्छस् मनमा कुरा खोल गाँठो गाँठो, कति राख्छस् मनमा कुरा खोल गाँठो।
ल केटा हो होइन, सुरु भयो अब हाम्रो यात्रा। यहाँ टक्क ए बनाउँदै रहेछ यार यहाँ। ए हिजो देखेको थियौँ हामीले, पैसामा पो आएको थियो त, बिर्सेको म त। यहीँबाट लिएर जाने हो केही?
यहाँ सेलाउनु।
उतै छ डिलर छ न त पर। ल है ल है जाउँ केटा हो। कपाली चोक आइपुग्यो अब चाहिँ हामी होइन। यो गाडीले कस्तो पेलेको यार, जे भए पनि जस्तो होइन बाटो त पुऱ्याइन्छ दामी। ओहो होइन त। ल है केटाकेटीहरूको टक्क छुट्टी हुने बेला भएको रहेछ। कति बज्यो? 11:02। के 58? बाघ 11:02 भयो मेरो घडीमा। तेरो 4 मिनट ढिलो बाघ। यो त मोबाइलमा हेरौँ न, थाहा भइहाल्छ नि। तेरो हेर त मोबाइलमा, कि मोबाइलै हेरेको तैँले? ए तेरो मोबाइलको ढिलो रहेछ जस्तो लाग्यो। सो गाइज यहाँबाट छिर्नुपर्ने हुन्छ है तपाईँहरू चाहिँ। कान्छी चोकबाट टक्क राइट लिएर सिधै जानुपर्ने हुन्छ। यो बाटो चाहिँ नगरी चोक गएपछि हामी छुन्छौँ अब कोसीको लाइन भनौँ न, कोसी टापुको। तपाईँहरूलाई म नयाँ बाटो घुमाउनु चाहिँ केटा हो आज। ल होइन गाइज, अब यस्तो छ बाटो, यसो पुऱ्याइदिउँ स्पिड अब चाहिँ। यस्तो छ है केटा धानबारीको नजारा। कस्तो लाग्यो होइन तपाईँहरूलाई स्पिड भ्लग? झन्डै पछाडि यार, अब बिस्तारै जानुपर्ने हुन्छ होइन।
अनि केटा हो तपाईँहरूलाई होइन, म यो हिजो गएको थियौँ हामी, तर हिजो भ्लग बनेन होइन। यो 72 बिघा 64 बिघाहरू जाने बाटो चाहिँ टक्क त्यहाँबाट छिरेर हो क्या। यो बाटो जान चाहनुहुन्छ भने यहाँबाट छिर्न सक्नुहुनेछ। यो बाटो है टक्क यहाँबाट गएर होइन सुरुमा 72 बिघा पुग्छ, अनि त्यहाँदेखि अलिकति उता के अरे रासताल 64 बिघाहरू पुग्न सकिन्छ। त्यही हो होइन। हामी जानुपर्ने चाहिँ सिधै अगाडि हो। यो कुन सर्दु सुनसरी खोला अरे, सर्दु सुनसरी खोला अरे क्या गाइज होइन।
के अरे?
ए होइन। सो गाइजहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रोतिरको धानहरू चाहिँ टक्क काट्ने बेला हुन आँटेको छ है। तपाईँहरूकोतिर धान कत्रो भयो, ऊ काट्दै रहेछन् अरे यता त झन्। यस्तो छ है हाम्रो पूर्वतिरको नजारा चाहिँ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो छ तपाईँहरूको धानको हालत, यसो कमेन्ट गर्नु होला केटा हो। ल है, ल है, यस्तै हो काला। सो गाइज हामी चाहिँ काला बन्जार चोक आइपुग्यौँ है। अब कहाँबाट छिर्नु, यहाँबाट छिर्नु पर्ने हो क्या, के अरे एउटा यो चतारा होइन चक्करघट्टीको कटान जानको लागि चाहिँ यहाँबाट छिर्नु पर्ने हो। अनि हामी उता अर्कै टाढाको कटान जाने, तँलाई म उहाँबाट लग्छु कहाँ अरे चतारा, सुरुमा चतारा पुग्नुपर्ने हुन्छ केटा हो। त्यहाँ हामी भिडियो देख्नुहुनेछ है, तपाईँहरू पनि डुल्नुहुनेछ है। आज चाहिँ धेरै पछि टक्क इटरी डुल्न आइयो होइन। पोखराको कुना काप्चा डुलेर आइसक्यो, अगाडि अगाडिको यसो सर्ट्सहरू हेर्नु होला केटा हो। है यो चाहिँ टक्क काला बन्जार चोक होइन हो। यहाँबाट छिरेर चाहिँ हामी चक्करघट्टीको उयो कोशी कटान पुग्न सकिन्छ है केटा हो। त्यो चाहिँ अलिक नजिक पर्छ होइन, त्यो नजिक भन्दा आज हामी अलिक टाढै जाने हो क्या। ल केटा हो देख्न सक्नुहुन्छ काला बन्जार चोकमा चाहिँ यस्तो मूर्ति रहेछ होइन। बोल्नुभन्दा म्युजिक हाल्दै म टक्क देखाएर। गाइज हामी चाहिँ अब टक्क नडाहा भन्ने ठाउँ आइपुग्यौँ होइन। टक्क अलिकति अगाडि चाहिँ मिलन चोक थियो है। अनि यहाँबाट लेफ्ट गएर चाहिँ उता के अरे चक्करघट्टीहरू पुग्न सकिन्छ। आज चाहिँ हामी सिधै जानुपर्ने हुन्छ क्या उतातिर, के भन्नु चतारा छ हो, त्यतातिरको दामी ठाउँ एक्सप्लोर हान्न हिँडेको है हामी आज। सो गाइज अब चाहिँ यो जङ्गल इन्टर गऱ्यौँ है हामीले, शहीद स्मृति द्वार, शहीद द्वार अरे त यार। ल है धरानमा पर्छ रे पनि। अनि त्यहाँ के धरान परेको? ए ल है ल है केटा हो जङ्गल इन्टर गऱ्यौँ है। अब यसो कुदाउनु पर्ने हुन्छ होइन। टक्क स्पिड कुदाएको बेला चाहिँ टक्क गीत आउँछ होइन केटा हो, गीतको मजा लिनु होला बेला बेला। अब पत्थर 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 कोनेरै बाटोभरि जानु पनि भएन होइन। ए हात्तीहरू पनि आउने रहेछ यार यता, जोगिएर हिँड्नुपर्ने हुन्छ। हो ए दामी हुन्छ होइन। ए हात्ती आएकोहरू सही भिडियो हुन्छ होइन। ल है ल है केटा होइन रहेछ यार। अब तपाईँहरू इन्जोय गर्नु होला स्पिड भ्लग होइन।
गाइज हामी चाहिँ टक्क पटनाली खोला ब्रिज आइपुगेछौँ है अब चाहिँ होइन। जङ्गलको ठ्याक्क आधीमा पर्छ यो खोलाको पुल चाहिँ। अब बिस्तारै नै जाउँ यार, स्पिड कुदाएर काम छैन धेरै होइन, बिस्तारै नै जाउँ क्या। अब आइ पनि पुग्यो होला होइन। अब त आधीमा पो भनेको छु। ए अब त यो जङ्गल कटिमा केटा हो, जङ्गलको अन्त्य अन्त्यमा चाहिँ रहेछ है त्यो खोला, आधीमा भनेको छु, सरी। ल केटा हो होइन, जङ्गलको टक्क रुखै रुख कटेर अब चाहिँ खुल्ला ठाउँमा आइपुग्यौँ हामी। देख्न सक्नुहुन्छ नजारा, पहाडको छेउमा आइपुग्यौँ क्या। अब पहाडमा छौँ अब एकैछिनमा होइन, नेपालको सबभन्दा ठुलो खोलाको छेउमा हुनेछौँ। खोलाको किनारमा बसेर एकछिन टक्क टाइम स्पेन्ड गरेर आउने हो आज। ल यो ठाउँको नाम चाहिँ के रहेछ ठ्याक्कै हेरिदिउँ यहाँ। चतारा यहाँबाट उता जानुपर्ने हुन्छ, केही लेखेको छैन त यार। यो ठाउँको नाम चाहिँ के पर्यो है?
झन्डा चोक धरान यता।
झन्डा चोक, धरान यता होइन। अनि तपाईँहरू अब कोशी ब्यारेक जानुपर्ने छ भने उता कोशी ब्यारेक भनेको छु, कोशीको अर्को पुल होइन, कटारी सटारी गाईघाट जाने बाटो सिधा पऱ्यो होइन, रामपुरहरू। केटा हो हामी जाने कोशी कटान चाहिँ यता हो है। तपाईँहरूलाई बाटो थाहा छैन होला होइन, यो भिडियोको मार्फत तपाईँहरूले प्रष्ट बुझ्नुहुनेछ सबै कुरा। त्यही भएर केटा हो भिडियो चाहिँ यसो स्किप नगरौँ, अन्तिमसम्म हेरौँ, टक्क कस्तो लाग्छ यसो लेखौँ धारणा, राम्रो नराम्रो होइन। सक्यो अब टक्क गाउँ इन्टर गऱ्यौँ हामी चाहिँ। त्यहाँ दुर्घटनामय क्षेत्र रहेछ यार, दुर्घटनामय क्षेत्र अरे क्या यो। अलराइट गाइस, देख्न सक्नुहुन्छ टक्क त्यो झन्डा चोकदेखि चाहिँ अलिकति भित्र गएपछि एउटा सानो गाउँ देख्न सक्नुहुन्छ होइन यहाँ। अब अझै अलिकति भित्र गएर हामी यहाँ डिलरहरू के के छ क्या, त्यहाँबाट सामान लिएर जानुपर्ने हुन्छ। त्यही त म चाहिँ छेउमै लगिदिएकोमा। ल केटा हो होइन, टक्क त्यहाँ हामी सामान लिएर अब हिँड्यौँ हामी चाहिँ हाम्रो यात्रातर्फ। अब अझै 10-15 मिनट टाढा हो हाम्रो यात्रा, टक्क जोडिरहनुहोस् केटा हो। परा क्षेत्र नगरपालिका 2 मा आइपुगेछौँ है हामी। है सही हो। ठ्याक्क चोकको नाम चाहिँ के रहेछ? मिलन चोक, मिलन चोक अरे यार यो पनि। उहाँ पर थियो मिलन चोक, ए बयर वन, त्यहाँ मिलन चोक पनि लेखेको छ।
गएर बनाऊ
हानेको त्यस्तो एउटा एक्सप्लोर। ल ठिक छ केटाहरूले नि यहाँ मेरो भ्युवर्सहरूले नि हान्नु भएको थिएन होला एक्सप्लोर होइन। कस्तो लाग्यो तपाईँहरू पनि हेर्नु होला है केटा हो, अन्तिमसम्म दामी ठाउँ डुल्नु हुनेछ आज। केटा हो होइन, देख्न सक्नुहुन्छ। फेरि अलिकति अगाडि गएर यस्तो गाउँ आइपुग्यौँ क्या। यस्तो घरहरू त तपाईँहरूले नदेखेको त धेरै भएको थियो होला होइन। पहिला परा क्षेत्र उयो पो आइपुग्यौँ क्या।
चतारा बजार।
ए अँ म त कस्तो बाटो बिर्सेको यार,
ए आएका थियौँ नि यता कहिले कुम्भ मेला लाग्दा होइन, कोही शिवजी
कहिले आएको थिइस्? होइन त्यो अर्कै बाटो हो यो। ए अँ यतै यतै हो त यार। ओ त्यतै चाहिँ पो आइपुगेछु यार।
कुम्भ मेला
ला मैले त बाटो बिर्सेँ क्या।
हो र
अँ चतारा चोक निस्क्यौँ अब हामी। ए चताराको किनार किनारबाट गएको थियौँ यार। ए यो बाटो यही हो केटा हो बाटो चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो कोशी खोला होला है कि कुन हो यो?
शब्द
सब होइन एउटा पार्ट होला नि त यो। कहाँ सप्तकोशी त सब जोडेर बनेको छ होइन त। धरतीको पहिलो तीर्थस्थल हो है गाइज, यो देख्न सक्नुहुन्छ यहाँ चतारा मन्दिरहरू होइन। यस्तो पनि यो पनि डुल्नु भएको थिएन होला, यो पनि डुल्नु भएको थिएन होला, डुलाइदियो भन्ने हो क्या।
पिच पो भएछ त अहिले त।
पहिला त यता थिएन यार पिच। है केटा हो धरतीको पहिलो स्थल के अरे तीर्थस्थल हो यो चाहिँ। यस्तो यस्तो ठाउँहरू डुल्नु हुनेछ है। टक्क जेबी भ्लग्सलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिम गाइज। बापका रोड हे हेर्छ न अझै आँखा डेढो बारी बारी यार, रोड ढाकेर हिँड्छ होइन।
के रहेछ यता? वाटर पानी निकाल्ने हो कि के हो यो? यता मुला के अरे उयो पनि छ क्या, त्यो के अरे ए यो इलेक्ट्रिसिटी निकाल्ने होला होइन त? यता हामीलाई ल्याएको थियो मुला स्कुलबाट, पुरै घुमाउँदै घुमाउँदै यस्तो छ केटा। यो चाहिँ टक्क इलेक्ट्रिसिटी निकाल्ने ठाउँ होला जस्तो लाग्दैछ नेपालको। तर अहिले गर्दैन होला, पहिला चाहिँ यहाँबाट पानी धेरै हुँदाखेरि गर्थ्यो होला, अहिले गर्दैन भन्ने मेरो जानकारीमा त्यस्तै लाग्छ है। हामीलाई स्कुलबाट ल्याएर होइन त्यति बेला सुत्दा यो पानी के अरे त्योभन्दा एक वर्ष कि कतिखेर अगाडिसम्म इलेक्ट्रिसिटी निकाल्थ्यो अरे क्या, अहिले अनि निकाल्न छोडो भनेर भनेको थियो। यस्तो यस्तो छ रहेछ माछिक्ने हेर्दा। सरी यार, सरी गाइज, मुख छाड्नुकोमा होइन, मेरो यो अनइन्टेन्सनली भएको कुरा हो। ल बाटो चाहिँ अब यही हो कि जस्तो पनि लाग्दैछ, होइन कि जस्तो पनि लाग्दैछ। हेरौँ अब कहाँ पुगिन्छ होइन, जसरी होइन म कोसीको किनारमा त पुगाउँछु। माथि हो कि जस्तो पनि लाग्यो। अब यहाँ सोधौँ न एक ठाउँ, कोसी कटान जाने बाटो कता हो भनेर यो बुढालाई सोधौँ न। अङ्कल, कोसी कटान जाने बाटो कता थाहा छ तपाईँलाई?
कोसी कटान यहाँबाट त्यो चौरास्ताबाट घुमेर गयो नि माथि पुलबाट,
हजुर। माथि?
पुलबाट गएर नि उता फर्किनु दाहिनेपट्टि।
ए हुन्छ। कति कति टाइम लाग्छ हामीलाई अब?
होइन, त्यो 10 मिनटमा पुगिहाल्नुहुन्छ।
ए हस् ल, धन्यवाद है। क्यामेरा देख्नु मात्र पर्छ सबजना एक्टर है।
मुस्कुराइहाल्यो।
हो त, टक्क खुसी पार्दै हिँड्नुपर्ने हुन्छ हामी। कता? ए परदेखि उता भन्नु है। अलराइट गाइज, यता देख्न सक्नुहुन्छ अब।
नहर पो रहेछ।
तर पहिला कहिले चाहिँ यताबाट उयो गर्थ्यो अरे क्या, उयो निकाल्थ्यो इलेक्ट्रिसिटी, कत्रो पानी हुन्थ्यो होला है बेला बेला। मासाला यहाँ छ क्या, हो यहाँ ल्याएको थियो क्या हामीलाई। अब अहिले चाहिँ होइन जलविद्युत केन्द्र एरिया। अब चाहिँ केटा हो यतातिरबाट इलेक्ट्रिसिटी निकाल्न छोडो भन्ने सुन्नेको छ होइन। नेपालको मासाला यति छ जलस्रोत, तर पनि कहिल्यै सदुपयोग गर्न सकेन हौ। ल है ल है, अब यहाँबाट टक्क राइट भन्नुभएको थियो त्यो हजुरबाले। मासाला सुन्दाखेरि पनि गोबर सोबर आउनु थाल्यो यार। अब त गाउँको महत यसले त फेरि मास्क साक्स लगाएर बसेको रहेछ। है सही ठाउँ आइपुग्यौँ केटा हो, अझै टाढै रहेछ यार तर। ल केटा हो, यहाँ मन्दिर आइपुग्यौँ होइन। अब चाहिँ हामी अलिकति नजिक नजिक छौँ कि जस्तो फिल हुन थाल्यो। कता हो ए यहाँ हेर्दा यस्तो छ। ए के यहीँ नहेर जाने बाजे? कोसी कटान कता हो? कोसी कटान यहीँको, यहाँबाट जहाँ नजिक पर्छ त्यही कटान। कहाँ यहाँबाट? ए हुन्छ, धन्यवाद। कस्तो भाउ खाइ खाइ बोलेको होइन?
होला नि त,
के
ठाउँ होला नि त।
ठाउँ होला? ए अँ, दुई तिनवटा ठाउँ होला। हो यही पुल हो, तर मलाई याद आयो।
यो बाटो
अनि त्यो बाटो कहाँबाट आइपुग्ने हो थाहा हुनु परेन म्या। ल है, ए कोसीको नजारा उयो भयो, दर्शन गऱ्यौँ।
पौडी खेल्दा बिचमा गएर खप्ला खेल्छ
खेल्छस्? ए अनि के भनेको त?
डेनिसले खेल्छ होला।
लामो खेल्छ मासाला, म त खेल्न त आउँदैन। ल यार, यो अब सही बाटो आउँछ यार, यो बाटो भिडियो दामी हुन्छ यार। उतातिर के अरे चतराकोतिर त्यस्तो राम्रो छैन क्या, त्यता पनि सानो गल्ली छ, तर त्योभन्दा ओरिजिनल राम्रो चाहिँ यता हो क्या। ल है ल है केटा हो।
ओइ माया बस कता हो? यतै होला। कोही अगाडि गएर सोध्नुपर्ने हुन्छ होइन केटा हो? कन्फ्युज भयो म यार, यता होइन भने त के हुन्छ? कि यही हो?
यतै देख्छु भनेपछि
होइन, तर यो ओरिजिनल कोशी कटान चाहिँ उता हो कि जस्तो लाग्यो क्या। यस्तो बाटो थिएन यार, उतै हो जस्तो लाग्यो। अलिकति कोहीलाई सोधेर फर्किनुपर्छ जस्तो लाग्यो।
फर्किने।
सोधौँ न बाई यही हो कि, यो त होइन जस्तो लाग्यो। तर बाजे कोशी कटान कता हो मेन? त्यो के अरे पिच थियो नि कस्तो राम्रो खालके।
यो डाँडाबाट उतो गाडी राखेर।
ए यहाँबाट माथि गएपछि धन्यवाद है। हामी कोशी कटानै हिँडेको डुल्दै डुल्दै। हुन्छ बाजे, धन्यवाद।
ए सानो गल्लीको रोड भनेको।
हो यहाँ आयो क्या। अब धेरैजनाको स्टोरीमा देखेको थिइनस् तैँले?
ए म चाहिँ आएको छु म।
ए कहिले आएको?
ए कतिचोटि आइसकेको छु।
ए ल ठिक छ। ल ल ल केटा हो होइन। ओहो पिकनिक पो आएको छन् कि क्या यार? उयो यहाँ पनि सही छ नि नजारा, हेर त।
आम्मा
यही हो है कोशी कटान, देख्न सक्नुहुन्छ दर्शक पिनहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ टक्क कमेन्ट गर्नु होला होइन। यस्तो यस्तो नजारा ओहो छ्या हग्दै रहेछ यार, प्याट प्याट पारेर प्याट। अब हामी कता बस्ने त मुला? यो सब कोशी कटान हो, कहाँ बस्ने?
अलिक शीतल।
उतातिर खोजौँ। अनि अहिले भरे भिडियो बनाउनु चाहिँ यता आउनु भयो एउटा भिडियो सिडियो फोटो सोटो। उसको छुपा कर मैं सबसे कहीं यहाँ पनि बस्ने ठाउँ जस्तो जस्तो छ। कस्तो कुदाइदिएर ल्याइदिएको यार, अवस्था हुन्छ होला है। हेरे हेरे कता बस्ने लटेर म चाहिँ अलिकति उतातिर गएको थियौँ। हो यहाँ फोटो आउँछ क्या दामी दामी। यो हो क्या फोटो खिच्ने ठाउँ चाहिँ। तर अहिले रुखहरूको पत्ताहरू झरेछ यार कति। यहाँबाट तल यता यता पनि जानु हुन्थ्यो होला है है। अलराइट गाइज, फाइनल्ली हाम्रो डेस्टिनेसन आइपुग्यौँ हामी चाहिँ होइन। यत्रो बेर हिँडेर अब हेरौँ यहाँ बस्ने ठाउँ छ कि छैन, यसो पिस पिस हुने ठाउँ छ कि छैन, पिस हान्ने ठाउँ छ कि छैन। ए खडक्क ठोक्यो र पनि बिस्तारै ठोक्यो है। यस्तो ठोकिँदा त मुटु सुन्छ कि त्यही पनि। ओहो अफरोडिङ भन्नु कि के भन्नु यसलाई होइन। ल बाटो नराम्रो छ भने मात्रै डेस्टिनेसन राम्रो हुन्छ। ओइ ल मासाला,
लामो।
तेरो खुट्टाले मेरो उयसमा टेकिस मासाला। ल है ल है केटा हो, यहाँ देख्न सक्नुहुन्छ
ए ल दिदीले पौडी खेल्छ त्यो बिचमा। यो हो नि त ओरिजिनल
कोशी कटान होइन।
बगेको पानी देखियो।
यस्तो छ मेरो, हेर त किस्मत, हेर त किस्मत टक्क।
पहाड पनि त्यही छ।
अहिले यहाँ कोसँग आउनु पर्ने हो भन त? एउटा मायालु बोकेर होइन, यहाँ शीतलमा टक्क नजारा हेर्दै कस्तो है केटा हो, यही रहेछ जिन्दगी होइन। यस्तै भयो गाइजहरू आजको भ्लग चाहिँ। अब कस्तो लाग्यो तपाईँहरूलाई यसो धारणा लेख्नु होला कमेन्टमा होइन, राम्रो नराम्रो यसो सजेसन दिनु होला है केटा हो। ल नजारा चाहिँ यही हो होइन। कस्तो लाग्यो भिडियो? किप लभिङ है गाइज। बाटो नराम्रो छ भने मात्रै डेस्टिनेसन राम्रो हुन्छ। ओइ ल मासाला,
लामो।
तेरो खुट्टाले मेरो उयसमा टेकिस मासाला। ल है ल है केटा हो, यहाँ देख्न सक्नुहुन्छ
ए ल दिदीले पौडी खेल्छ त्यो बिचमा। यो हो नि त ओरिजिनल
कोशी कटान होइन।